भएको छ यो अहिले चाहिँ दामी सेटअप छ। मैले बनाएँ, अब म यो लाउँछु नि होइन, मैले नबनाएँ। So hello, welcome back to my channel, is me Ashok Subba. New day new vlog सुरुवात भइसक्यो चाहिँ न्यू डे न्यू भ्लग सुरुवातमा के छ त, म चाहिँ भर्खर त के भन्नु, म बिहान गएर आइसकेँ। आज चाहिँ गएँ, हिजो हल्का निन्दा नपुरा भएर गएको थिएँ नि, तर आज चाहिँ मजाले भएर होइन, मजाले छुटेको थिएँ। आज छिटै सुतेको थिएँ अनि बिहान उठेँ अनि गइहालेँ होइन। अनि हामीसँग चाहिँ जुत्ताहरू चाहिँ म घर आयो भने चाहिँ सुकाउँछु कि यहाँ होइन, हल्का फुल्का भयो भने फोहोर त हुँदैन नि त। टक्क लाएर यो मोचा यहाँ छ। अनि हेर्नु यसको चाहिँ पानी चेन्ज गर्ने भयो जस्तो लागिरहेको थियो, फेरि छैन जस्तो लाग्छ है। जस माछाहरू चाहिँ हेल्दी छ, यसमा प्लान्टहरू पनि राम्रो छ। मैले हिजो चेक गरेको थिएँ कि एकचोटि मजाले हेरेको थिएँ। जस दामी भएको छ यो अहिले चाहिँ, दामी सेटअप छ, वान अफ the best सेटअपै भनौँ न मेरो। जस आफ्नो आँखा नजिक भयो भने चाहिँ आँखा जान्छ अनि सफा गर्न मन लाग्छ, हेरिरहन्छ नि त होइन। अब छतमा राख्दा कस्तो थियो भने अहिले चाहिँ क्या चेन्ज भइसकेको छ। यहाँ चाहिँ स्ट्रबेरी छ है, दिदीले अस्ति लिएर आउनुभएको थियो अनि मैले यसमा सार्दै थिएँ। जस दामी नै फलिरहेको फुलहरू लगाइरहेछ है। अब फल कहिले लाग्छ त्यो त थाहा भएन कि, फुलहरू चाहिँ लगाइरहेको छ होइन। अनि त्यो मैले अस्ति भिडियोमा देखाएको थिएँ नि होइन, बेलुका लिएर आएको प्लान्टलाई चाहिँ मैले यहाँ त्यो दिन त्यति बेला लगाइदिइसकेको थिएँ, तर भिडियोमा चाहिँ देखाएको थिएन। जस राम्रो देख्दो रहेछ यसरी हेर्दा टक्क लाएर होइन। यहाँ छ, मैले जस्तै के गरिरहन्छु एउटा यहाँ चाहिँ यो चाहिँ आफको हो, आफू हेर्न सक्छ नि, बोन्जाई बनाउनलाई राखेको यहाँ टक्क लाएर हेरौँ कस्तो हुन्छ। यो चाहिँ मैले नै बनाएको यसरी, यसलाई काटी काटी ठुलो नहुँदैन होइन, छेउदेखि अब यहाँदेखि लिफ आउँदैछ टक्क लाएर यहाँ, अनि यहाँदेखि आउँदैछ। यस्तै हो म चाहिँ होइन। प्लान्टहरू पनि रहर लाग्छ, जे नि रहर लाग्छ, ट्राई गर्छु मैले। यस ब्याग चाहिँ मैले यहाँ राखेको छु टक्क लाएर। बिहान गएको थिएँ नि त, बिहान चाहिँ म बाइकमा जान्छु किनभने ढिला हुन्छ जाँदा फेरि, त्यसैले बाइक यहाँ छ। अब घुमाउनु पर्ने हो तर पर्दैन होला। सो त्यो गाई चाहिँ अझ एकछिन जाउँ। मेरो कपडा चाहिँ फेरि ऊ भइसकेको छ, धुन लागेको भइसकेको छ। अस्ति धोएको कपडाहरू पसिनाको स्मेल आयो भने चाहिँ राम्रो हुँदैन नि त, अनि त्यसैले कपडाहरू म चाहिँ बनाएर राखिसकेको छु। सो त्यही हो गाइस, अहिले चाहिँ एकछिन भेटौँ, बाई बाई। सो गाइस चाहिँ चक्क लगाएर म चाहिँ मेरो कपडाहरू धुँदैछु भित्र होइन। कपडाहरू भन्दा पनि त्यही एक्सर्साइज गर्दा लाउने कपडाहरू, अब मेरो फोहोर हुने भन्दा पनि त्यही हो होइन। म यो मोस्ट अफ the time कपडाहरू चाहिँ होइन, नत्र म किनभने आजकल धेरै भएर जाँदैन, त्यही हो कपडा नै होइन। एक्सर्साइजतिर एक्लै छ त्यहाँदेखि होइन अहिले। अनि गाई चाहिँ मैले चाहिँ आजभोलि के गर्छु भने घरमै यो युजलेस टी सर्टहरू हुन्छ नि, अब जस्तै नर्मल लाउन नमिल्ने खाले टी सर्टहरूलाई चाहिँ मैले आज स्यान्डो टाइपले आज घरमा बस्दा लाउने टाइपको कपडाहरू बनाउँछु होइन। एउटा अस्ति एउटा बनाएको थिएँ, त्यो लगाएँ, त्यो भिडियोमा पनि देखेको थिएँ होइन। हेर्न सक्नुहुन्छ यस्तो टी सर्ट भयो होइन। अब यसको यो हेर्न माथि यस्तो भएर गइसक्यो होइन, यो त लाउन पनि मिल्दैन नि त, लाउनु नि राम्रो देख्दैन नि त होइन, घरमा बस्दा पनि लाउनु भएन। अनि योहरू टक्क लगाएर टक्क मेजर गर्ने होइन आफै हल्का, अब दिमाग त्यो त आफै दिमाग आउने, जस्ट 2 3देखि 2 औलाको उसमा यसरी राखेर हेर्न ठ्याक्क 3 औला छ, अनि यतातिर 2 औलाको छ होइन, मिलाएर काट्नुपर्छ होइन। यसरी काट्ने, कलर नै यसरी काट्ने है। मैले खासमा कसरी काट्नु भइरहेको थिएँ, तर मैले जुन जुन पार्ट बिग्रेको त्यो काटेको, हेर्दा यस्तो देखियो, हेर्दा पनि राम्रो देखियो नि। अनि योहरू नि राम्रै भयो। अनि यो प्रिन्टहरू हुन्छ नि, पुरानो कपडाहरू उक्किन लाग्छ भने चाहिँ के गर्न सकिन्छ भने थाहा, यो प्रिन्टहरू बसाउनलाई चाहिँ हामीले चाहिँ होइन त्यो हुन्छ नि, एउटा पेपर राख्ने, पेपरमाथि आइरन लाउने कि त्यो कपडामा आइरन लाउने, त्यो भने के हुन्छ भने पेपर राखेर त्यति लगायो भने चाहिँ यो त्यो उसमा टाँसिन्छ, पेपर लगायो भने उसमा टाँसिँदैन होइन आइरनमा। अनि यहाँ मजाले लाग्छ होइन यो टक्क लगाएर एसेन्सियल फेयर अफ गोल्ड। फेरि लाउँदा पनि राम्रो देख्छ है, अघि नै म हजुरलाई देखाउँछु, लाउँदा पनि त्यस्तो उ देख्दैन कि जस फाल्नु भन्दा पनि त्यो टी सर्ट होइन। अब मैले बनाएँ, अब म यो लाउँछु नि होइन, मैले नबनाए म यो टी सर्टै लाउँथेन होला कि होइन। जस हेर्दाखेरि पनि त्यस्तो देख्दैन, तर ठिकै नै होइन, घाँटी नि उ देखेन नि त, यस्तो छ होइन अहिले, यस्तो उ छैन नि त होइन, हेर्दा ठिकै देख्छ नि त, तर पहिला यस्तो यस्तो उ भइसकेको थियो होइन। जस हामीले रियुज चाहिँ गर्न सकिन्छ यस्तो भयो भने यसरी, यो चाहिँ जस गर्मीको बेला ठिक हुन्छ होइन, फाल्नुभन्दा चाहिँ कपडा यसरी युज गर्न सकिँदो रहेछ। मैले नि अनलाइन देखेको थिएँ, अनि मैले दामीलाई मैले बनाएँ होइन। जस घर बस्दा त सही हुन्छ यो कपडाको काम भएन होइन, तर यो त यस्तो हेर्दा त्यस्तो देख्दैन नि त होइन, घर बस्दाखेरि त के हो होइन, तर त्यही नि शीतल हुन्छ नि त कपडा लगायो भने।
यहाँ खाली यहाँ खाली, त्यो सजिलो हुन्छ। यस्तो ट्राई गर्नुमा दामी हुन्छ। उयस टी सर्टहरू छ भने जस्तो कलरहरू गएको, घाँटीहरू गएको, यहाँदेखि केही भएको छ भने चाहिँ बेस्ट हुन्छ। यहाँ त चाहिँ के मतलब भन्दा यस्तो यस्तो सानो सानो ऊ भएकोहरू होइन, किनभने घर बसेर लाउँदा के हुँदैन होइन। सो त्यो गाई चाहिँ म अहिले कपडा सपडा धोएर गर्छु त। सो गाई चाहिँ यहाँ चाहिँ कपडा धोइसकेको थिएँ, यति सुकिसकेको छ कि गाउँमा पानी नै आएन होइन। तर स्मेलहरू चाहिँ पसिना आयो, फोहोर चाहिँ केही छैन कि त्यो स्मेल आउँछ त्यो, किनभने त्यत्रो एक्सर्साइज गर्दा त्यो थाके ज्यान हुन्छ, अनि त्यो पसिना पनि निस्किन्छ घाममा त। अनि घामले गर्दा कपडाभरि स्मेल आएर हुन्छ, अनि त्यो सुकाउनु पऱ्यो एकछिन। कहाँ सुकाउनु त, जहाँ पनि घामै घाम छ, यहीँ सुकाउँछु, सुकाएर भेट्छु कस्तो त्यो आँखा खाएँ। सो गाई चाहिँ टक्क लगाएर म चाहिँ यहाँ सुकाइसकेको छु है। यो चाहिँ एकछिन एक दुई घन्टामा सुक्छ होला। अब चाहिँ म एकछिन सुत्छु, कस्तो निन्द्रा लागिरहेको, थकिरहेको, मजाको हुन्छ होइन। अनि यो चाहिँ सिन्की है, यो चाहिँ हामीले मम्मीले बनाउनु भएको सिन्की, यो गुन्द्रुकभन्दा हल्का वान लेभल माथिको, हल्का मिठो हुन्छ खानेमा चाहिँ होइन, तर सेम टु सेम हो, तर गुन्द्रुकभन्दा हल्का राम्रो हुन्छ भनौँ टेस्टमा नि गर्नुलाई। सो त्यही हो गाई चाहिँ अब म एकछिन रेस्ट सेस्ट गर्छु, अनि हजुरलाई त्यही हो, अहिले चाहिँ एकछिन भेट्छु, bye bye.
A few minutes later.
So guy चाहिँ टक्क लाएर म चाहिँ भर्खरै उठ्यो, उठ्ने बित्तिकै रेडी भइसकेँ होइन। अब चाहिँ म टक्क जान्छु, कपडा सपडा लगाइदिनु पर्छ होला होइन। त्यहाँ मजाको निन्द्रा लाग्छ, तर बिहान गयो भने हल्का ज्यान त्यो ऊ एक्सर्साइज गरेको हुन्छ नि त, मजाको हुन्छ, निन्द्रा लाग्छ त्यसो हल्का भयो भने एकछिन पनि निन्द्रा लाग्छ, मजाको निन्द्रा लाग्छ। एक घन्टा जति हो, एक घन्टा जति सुतेर उठेको म होइन, फेरि जानुपर्छ नि त होइन। टक्क लान्छु, मजाको निन्द्रा लाग्यो है। यो के रहेछ, चना रहेछ। सो त्यो गाई चाहिँ अहिले एकछिन भेट्छु, बाई बाई। सो गाई अब आज साइडमा जाउँ भने पानी पर्न थाल्यो, त्यत्रो पानी भर्खर परेको थिएन कि, म यति जानु लाग्यो। अब रेनकोट चाहिँ लाउनु पर्ने हुन्छ यसमा चाहिँ फेरि रेनकोट लगाएर जानुपर्ने हुन्छ। अब साइडमा जानु भएन किनभने पानी पर्न थाल्यो। अब कति समयसम्म पर्ने हो पानी होइन, कति समयसम्म। सिउलाई चाहिँ खोरमा हालिसकेको छु। सो त्यही हो गाई चाहिँ अब चाहिँ म जान्छु, अब तपाईँहरूलाई बेलुकै भेट्छु, bye bye.
A few hours later.
So गाई चाहिँ टक्क लगाएर म चाहिँ आइसकेँ, आएर पनि बाइक साइक राखेर नि एकछिन भित्र गइसकेँ। आज चाहिँ अति गाह्रो भएको थियो। ए मेरो बाइकको चाबी चाहिँ मैले त्यहीँ राखेको थिएँ, भिनाजुले घुमाइदिएर राखिदिनु भयो है। आज भर्खर भिनाजु आउनु अनि राखिदिनु भयो। कस्तो आज यस्तो खुट्टा दुखेन भने गाई, यस्तो गाह्रो भयो आज। मेरो पछाडिको अब भर्खर रनिङले गर्दा होइन, बिहान पनि रनिङ गरेको थियो, अहिले नै अहिलेको रनिङले गर्दा त होइन, मेरो बिहान पनि दुखिरहेको थियो, अहिले त यस्तो गाह्रो भयो कि त्यो खुट्टा चलाउनै सकेन, अनि हल्का ढिला भन्नाले कस्तो गाह्रो गाह्रो फिल भएको थियो, अनि मैले हानिनँ होइन, बाइकको ह्यान्डलै लक भएन कि, यस्तो गाह्रो भएको थियो आज रनिङ गर्दा। मैले धेरै गर्नै सकिनँ आज, फर्स्ट टाइम मैले स्किप गरेँ है, स्किप गरेर भन्दा अन्त धेरै हान्दै हानेन कि होइन, म देखिरहेको छु नि छैन। एकछिन होल्डै गाइस, ल त है मेरो बाइक लक भइसकेको थियो होइन। आज यस्तो नमजा आयो किनभने मैले आज फर्स्ट टाइम होइन रनिङ गर्नै पाएन कि मजाले होइन, 100 मिटर थियो त्यो हान्नै पाएन कि, धेरै ल्याप थियो तर हान्नै पाएन कि, कस्तो नमजा आयो मलाई। किनभने अब आफ्नो अब आफूले पनि होइन आफ्नो गर्ने आज सकेको छैन, आज मेरो खुट्टाले साथै दिएन किनभने तर हुनसक्छ, किनभने भर्खर भर्खर मैले झन् पेल्न खोजिरहेको छु झन्, त्यही भएर नै होला जस्तो लागेको छ मलाई चाहिँ। अस्तिदेखि भइरहेको थियो, तर आज चाहिँ टु मच भएर आज खुट्टै चल्न खोजेन, अनि मैले पेलेँ धेरै नि होइन, पेल्नु त पर्ने हो कि, तर अब के गर्नु होइन, सकिनँ। बाइक साइक ढाक ढुक पारौँ, खाजा बनाउनु छ, खानुपर्छ होइन, खाजा भन्दा पनि मेन त डाइट हो, डाइट खानुपर्छ होइन। त्यो खाएर ओ के हो बाइकले तान्छ त यहाँ चाफी त, ल कभर ढाकेछ। सो त्यो गाई चाहिँ एकछिन भेट्छु, बाई बाई। सो गाई चाहिँ टक्क लगाएर मैले जुमीहरूलाई नास्ता बनाइसकेको छु होइन। अब मेरो फोन यस्तै छ, हावा छ है, ह्याङ स्याङ हुन्छ, के के हुन्छ। आज क्या नमजा लगाइराखेँ मलाई, अझै त्यो हुन्छ नि आज मजाले एक्सर्साइज गर्नु नपाएर, तर केही छैन, बिहान चाहिँ गरेको थिएँ, त्यो ब्यालेन्समा चाहिँ भयो कि, तर खुट्टा चाहिँ लास्टै विक भयो कि, ए विक चाहिँ नभनौँ कि, तर अब यही एक्सर्साइज गरेर नै ऊ भयो, पेन भयो, केही छैन। फर्स्ट फर्स्ट टाइम भएर बिस्तारै खुल्दै जान्छ खुल्दै जान्छ होइन, एकैचोटि कहाँ खतरा हुन्छ त होइन, सबै मान्छे होइन, बिस्तारै खुल्टा खुल्दै जान्छ।
के छैन। सो त्यो गाइज चाहिँ आज भ्लग यहाँसम्म हुन्छ। यहाँसम्महरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट त्यसमा bye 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 bye.